जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। विभिन्न स्थानबाट पाल्नुभएको अतिथिज्यूहरू र हामीलाई ईश्वर आत्मामै हुनुहुन्छ, ईश्वरलाई कहीँ चिज वस्तुमा खोजिराख्नु पर्दैन, हरेक समस्याको समाधान ईश्वरमै छ भनेर आज ईश्वर चिनाउनु भयो र आज लाखौँ जनको उद्धार गर्नुभएको छ। त हामी सबैको अगुवा अग्रज प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा शिर झुकाएर सम्मान व्यक्त गर्दछु। हामी सबैको अगुवाको पनि अगुवा सङ्गतबिन सर हजुर, ब्युटी एट म्याम हजुर लगायत बाहिरबाट पाल्नुभएको समस्त अतिथिज्यूहरूमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्दछु। र हजुरहरू ईश्वरको आत्मिक सन्तानहरू, हजुरहरू सम्पूर्णमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्दछु। मेरो नाम भगवती अधिकारी। त आजभन्दा 9 वर्ष पहिला होइन, एउटा घाँटीमा, यो घाँटीमा एउटा यत्रो ट्युमर आएको थियो। त्यो ट्युमर धेरै ठाउँमा देखाइसकेपछि कतिले पत्ता लगाउन सक्नु भएन। धेरै ठाउँमा देखाइसकेपछि काठमाडौँको ह्याम्स हस्पिटल भन्ने हस्पिटलमा गएपछि त्यहाँ एउटा क्यान्सर, सेकेन्ड स्टेजको क्यान्सर रहेछ, ढिलो भइसकेको छ भनेर भन्नुभयो। त्यहाँ पत्ता लाग्यो, अपरेसन गर्नुहोस् छिटोभन्दा छिटो भन्नुभयो। डक्टरको सल्लाह बमोजिम त्यो अपरेसन गरियो होइन। यत्रो मेरो यो घाँटी पुरै काटेको छ होइन, पुरै चिरेर यत्रो ट्युमर निकालेको थियो मेरो घाँटीबाट। त्यो अवस्थामा आजभन्दा 9 वर्ष पहिला त जब अपरेसन गरेर रोग फालियो, क्यान्सर फालियो, अब ठिक हुन्छु, अब एकदमै भलाचङ्गा हुन्छु होला भन्ने बेलामा त मलाई झन् गाह्रो हुन थाल्यो। जब त्यो ट्युमर फालियो तब त्यो यस्तो भयो कि म त्यो त्यति बेलाको त्यो शब्दहरू म वर्णनै गर्न सक्दिनँ होइन। कस्तो स्थितिबाट गुज्रेको थिएँ म, कस्तो स्थितिमा थिएँ। मलाई सास रोकिने, एकदमै मलाई खाना खान नमिल्ने होइन, एकदमै गाह्रो भयो। त्यसपछि फेरि जुन डक्टरले अपरेसन गर्नुभएको थियो उहाँकै पासमा जाँदाखेरि उहाँले भन्नुभयो तपाईँले ढिलो आउनु भएको थियो, सकेको त हामीले गऱ्यौँ, अब तपाईँले जहाँ गएर अमेरिकै गएर गरे पनि गर्ने उपचार यही हो, अब तपाईँको उपचार त अब काहीँ पनि सम्भव छैन भन्ने कुरा गर्नुभयो उहाँले। जहाँ गएर पनि गर्ने यही नै हो, त्यो हामीले पनि यहाँ गऱ्यौँ, अब तपाईँलाई ठिक भएन त अब के गर्ने होइन, त्यस्तो उहाँ डक्टरले त्यस्तो भन्नुभयो होइन। त्यस्तो भनेपछि घरमा आयौँ। घरमा आएर मृत्यु कुरेर बस्नु बाहेक अर्को विकल्प थिएन। मलाई झन् झन् गाह्रो भइसकेको थियो, सास फेर्न सक्थिनँ, खाना खान सक्थिनँ। मैले पातलो दालको रसहरू मात्रै खान पर्ने थियो होइन। पेटभरि दाल भात तरकारी खान पाए पनि कस्तो हुन्थ्यो होला, त्यो अवस्थामा त्यस्तो हुन्थ्यो मलाई। त जब मलाई थाहा थिएन, मलाई सच्चाइ भन्ने थाहा थिएन, मलाई ईश्वरको राज्य थाहा थिएन। एकजना छिमेकी दिदीले भन्नुभयो यस्तो छ बहिनी, सच्चाइ छ त्यहाँ होइन, हाउसिङमा जानुहोस्, धेरैलाई ठिक भएको छ भनेर जब दिदीले भन्नुभयो तब गयौँ हामी होइन, नानी र म भएर जब गयौँ, जब त्यहाँ जाँदाखेरि यस्तो यस्तो गवाईहरू, यस्तो यस्तो किडनी फेल भएकोहरू ठिक भए भनेर गवाई दिनुभएको छ होइन। सास गइसकेको होइन, रातभरि सास नभएको मान्छे ईश्वरले बिहान उठ्दाखेरि सास दिनुभएको होइन, यस्तो यस्तो गवाईहरू। अनि त्यहाँबाट अब यस्तो यो टाउको दुख्ने यस्तो उसहरू त कति कति होइन। अनि यस्तो ओहो सबलाई यति ठिक गर्नु हुँदो रहेछ, यहाँ त साँच्चीको सत्य ईश्वर हुनुहुँदो रहेछ भन्ने भयो। त्यसपछि दिनभरि ईश्वरको महिमामा बस्यौँ र बेलुका फर्किने बेलामा होइन, 3 घन्टाको समय त्यहीँ बिताएर फर्किने बेलामा चाहिँ जब मैले ग्रहण गरेँ, चङ्गाई गरेर आएँ होइन, ईश्वरको आत्मा भएर ईश्वरले चङ्गाई गर्नुभयो। त यति गाह्रो भएको थियो जाँदाखेरि होइन, एउटा 50 किलोको ढुङ्गा मेरो शिरमा छ कि जस्तो त्यस्तो भएको थियो। मलाई हिँड्न एकदमै गाह्रो भएको थियो, म यति फुलेको थिएँ होइन, मेरो यो आँखा यो फुलेर होइन, मैले आँखा राम्रोसँग हेर्न सक्थिनँ, यो भाग र यो भाग पुरै फुलिसकेको थियो मेरो, यति गाह्रो भएको थियो। त्यो अवस्थामा गएको थिएँ म। जब ईश्वरको आत्मा भएर चङ्गाई भयो त जब त्यो गेटबाट बाहिर निस्किँदा नै मेरो शरीर हलुङ्गो भयो होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
होइन। त्यसपछि त्यही दिनमा नै, जुन दिनमा मैले गएर ग्रहण चङ्गाई गरेर आएँ ईश्वरको राज्यमा होइन, त्यही दिनमा बेलुका मैले दाल भात तरकारी मलाई खान योग्यको परमेश्वर पिताले बनाउनु भयो। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त्यसपछि विश्वास बढ्दै गयो, बढ्दै गयो। त्यसपछि जुट्न थालेँ, मन बढाउन थालेँ, मन बढाउँदै गएँ। र जब 3 महिनापछि ईश्वरको राज्यमा जुटेको 3 महिनापछि म त्यसपछि काठमाडौँ चक्रपथ होइन, त्यो स्क्यानिङको लागि चाहिँ त्यहाँ पठाउनुहुन्थ्यो। त्यो टाइममा क्यान्सरको अपरेसन गरेपछि पछि स्क्यानिङको लागि त्यहाँ पठाउनुहुन्थ्यो। जब म चक्रपथको गामा इमेजिङ सेन्टर भन्ने ठाउँमा गएँ, जब म त्यहाँ गएर चेक गर्दाखेरि होइन, त्यति बेला के उहाँ नै डक्टरले के भन्नुभएको थियो भनेदेखि तपाईँको यो क्यान्सर होइन अपरेसन गर्न ढिलोको भएको भएर तपाईँको यो चाहिँ यहाँबाट यो घाँटीबाट फैलिएर तपाईँको यो छातीमा पुगेको छ होइन। त्यो होल बडी स्क्यान गर्दाखेरि यत्रो दाग मेरो छातीमा देखिएको थियो कि त्यो तपाईँको ढिलो भइसकेको रहेछ, त्यसकारण तपाईँको यहाँ दाग छातीमा गइसकेको छ भनेर यसरी उहाँ डक्टरले भन्नुभएको थियो। जब ईश्वरको राज्यमा जुटेँ होइन, ईश्वरको राज्यमा जुटेर म 3 महिनापछि गएँ, ईश्वरलाई नै अघि लाएर गएँ। ईश्वर हजुर जान्नुहुन्छ मैले कसरी विश्वास गरेको छु मलाई थाहा छैन पिता, मेरो विश्वास पनि हजुरले नै जान्नुहुन्छ पिता भनेर ईश्वरलाई नै अघि लाएर गएको थिएँ। त जब ईश्वरलाई अघि लाएर गएपछि होइन 3 महिनापछि त्यहाँ जाँदाखेरि त्यसपछि फेरि उहाँले पुरै होल बडी स्क्यानिङ गर्नुभयो होइन। गर्दाखेरि त्यो टाइममा त्यो घाँटीको क्यान्सर टोटली हटिसकेको थियो होइन, जुन फैलेको थियो छातीमा त्यो पनि हटिसकेको थियो। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो समयमा डाक्टर खुद आफै विश्वास गर्न सक्नु भएन, यो कसरी भयो भन्नुभयो। उहाँले भन्नुभयो एउटा ब्लड टेस्ट गरौँ, अलिकति महँगो छ भनेर भन्नुभयो। हुन्छ भनेर त्यो ब्लड टेस्ट पनि गऱ्यौँ होइन। त्यसको 72 घन्टामा त्यो रिपोर्ट आयो। त्यो 72 घन्टामा रिपोर्ट आउँदाखेरि त्यति बेला पनि म क्यान्सर मुक्त भइसकेको रहेछु होइन। त ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। त त्यसपछि भन्नुभयो एउटा यत्रो त गरिहाल्यौँ, एउटा घाँटीको अल्ट्रासाउन्ड गरेर हेरौँ है भनेर भन्नुभयो होइन। त्यसपछि घाँटीको अल्ट्रासाउन्ड गर्दाखेरि पनि उहाँले पनि भन्नुभयो त तपाईँ, उहाँ एकजना इन्डियन डक्टर हुनुहुन्थ्यो होइन, लेडिज इन्डियन डक्टर हुनुहुन्थ्यो हो। उहाँले भन्नुभयो कि उहाँले भन्नुभयो आफ्नो भाषामा होइन, त एकदमै तिमी एकदमै भाग्यमानी रहेछौ होइन, तिम्रो क्यान्सर टोटल हटिसकेको छ, क्यान्सर छैन, तिमी मुक्त भइसकेको छौ होइन। तब उहाँले यसरी भन्नुभयो। त ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। त डक्टरले भन्नुभएको थियो होइन, अपरेसन गरेपछि त्यति बेला अहिलेसम्म जीवित त हुन्थ्यो कि हुन्थिनँ थाहा थिएन होइन, बाँच्ने पनि थिएँ कि थिइनँ। तर म बाँचेको भए पनि मैले खानेकुराहरू धेरै बार्न पर्ने थियो, मैले खान नहुने कुराहरू यति लामो लिस्ट भन्नुभएको थियो डक्टरले होइन। तर आज यो 9 वर्षको अवधिमा मैले परमेश्वरले सृष्टि गरेर मैले तिम्रा लागि बनाएको छु, मेरो सन्तान तिमीलाई खानको लागि मैले बनाएको छु भनेर हरेक कुरा परमेश्वरले सृष्टि गर्नुभएको हरेक कुराहरू मैले खाएको छु, मैले कुनै मुख बार्न परेको छैन। त आज 9 वर्षको अवधिमा मलाई यो घाँटी कसरी दुख्छ भन्ने पनि मलाई थाहा छैन। त्यो घाँटी दुख्न आज मलाई टोटलै येशू मसीहमा हटिसकेको छ होइन। त आज ईश्वरले यत्रो कार्य गरेर देखाउनु भयो। सुरुमा यस्तो होला र भनेर गएको थिएँ, त आज सचमा परमेश्वरले आज हजुरहरूको अगाडि खडा हुने योग्यको बनाउनु भयो। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। यति धेरै गवाईहरू दिनुभएको छ ईश्वरको, यति मन बढाउँदै गएँ। त्यसपछि ईश्वरमै मन दिन थालेँ, यति ईश्वरमा आत्मा दिँदै मन दिँदै गएँ होइन। त जब ईश्वरको जति मैले विश्वास गर्दै गएँ त्यति मलाई हालत पनि आउँदै गयो होइन। त कोरोनाको टाइममा त्यस्तै भयो, जब त्यो सेकेन्ड भेरिएन्ट भन्ने आयो होइन, हो त्यो बेलामा पनि त्यस्तै भयो मलाई होइन। कोरोनाको टाइममा लगभग सास गइसकेको थियो होइन, 14 दिनसम्म थलिएको थिएँ, 14 दिनसम्म ओछिनमा लडेको लडेँ होइन। घरको परिवारले हस्पिटल जाम भनेर भन्दाखेरि पनि म हस्पिटल गएँ पनि म फिर्ता आउँदिनँ, मलाई विश्वास थियो, नाइ हस्पिटल नजाने, म मरे पनि यत्तिकै मर्छु, मलाई परमेश्वरले जीवित पार्नुहुन्छ, मलाई विश्वास छ मेरो ईश्वरमा, ईश्वरले मलाई जीवन दिनुहुन्छ, मलाई पहिला एकचोटि उठाइसक्नु भएको छ, मलाई फेरि पनि ईश्वरले उठाउनुहुन्छ होइन। यसो भनेर म जान मानिनँ। 14 दिनसम्म म घरमा लडेको लडै गएँ। त 15 दिनको दिनबाट मलाई उठेर हिँड्ने योग्यको परमेश्वरले बनाउनु भयो होइन। करिब करिब सास गइसकेको अवस्था थियो।
त त्यो सास पनि परमेश्वरले फिर्ता ल्याउनु भयो। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वरले यसै भन्नुभएको छैन, तिमीहरू मृत्युसम्म विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु भनेर भन्नुभएको छ। त आज सचमा ईश्वरले भन्नु मात्रै भएन, आज गरेर पनि देखाउनु भयो होइन। ईश्वरले मसँग माग होइन, तिमी समस्यामा छौ, रोगमा छौ, अशान्तिमा छौ, ऋणमा छौ, तिम्रो के समस्या छ होइन, मलाई ग्रहण गरेको दिनबाट, तिमीलाई मैले चुनेको दिनबाट, तिमीले मलाई चिनेको दिनबाट त्यो तिम्रा सबै समस्या तिम्रा होइनन्, तिम्रा हरेक समस्या मेरो हो भन्नुभएको छ। आज जीवनै दिनुहुने होइन, आज गइसकेको सासलाई फिर्ता गर्नुहुने परमेश्वरले अरू के पो नगर्नु होला र होइन। त्यो कहिलेकाहीँ साधारण टाउको दुख्ने, ज्वरो आउने, रुगा लाग्ने होइन, त्यो पनि समस्या हो र त्यो त समस्या नै होइन। पहिलाको दिनमा होइन, बाहिर कतै निस्किँदाखेरि खल्तीमा औषधिहरू होइन, सिटामोलहरू, त्यो के के भन्छ टाउको, अहिले त औषधिको नाम पनि बिर्सिसकेँ होइन, त्यो लिएर हिँड्न पर्थ्यो भने आज ईश्वरको वचन आज आत्मामा लिएर हिँड्ने पुगेको छ होइन। कहीँ गएर केही समस्या आयो भने पनि त येशू मसीहको नाउँमा हट भनेपछि त्यो समस्या तुरुन्तै हटेको छ होइन, दुखाइ हटेको छ, समस्या हटेको छ होइन। आज नमिलेको घर परिवार मिलाउनु भएको छ। आज अशान्तिमा कति आउनु भएको थियो भने होइन, आज शान्तिमा परिणत गरेर त्यो घर परिवारमा मेलमिलाप गरेर पठाउनु भएको छ। ईश्वरमा असम्भव केही पनि छैन होइन। जुन योजनाहरू मैले तिम्रो निम्ति बनाएको छु त्यो तिम्रो उन्नतिको निम्ति हो, हानिको निम्ति होइन भनेर भन्नुभएको छ होइन। त ईश्वरको हामी थोरै माग्छौँ त ईश्वरले धेरै दिनुहुन्छ होइन। त अहिले केही समय पहिला, आजभन्दा 20, 18, 19 दिन पहिला होइन, मलाई फेरि त्यो एउटा सांसारिक अब डेङ्गु भन्ने नाम होइन, मलाई फेरि त्यसले पनि त्यो भयो होइन, सबै सिम्टमहरू देखियो। म चेकअप गर्न गइनँ, अरूहरूले हामीलाई पनि यस्तै भएको थियो, हामीलाई नै यस्तै भएको थियो भन्दाखेरि त्यो भएकोहरूले जे जे भन्नुभयो त्यो सबै ममा देखियो। त्यसपछि म फेरि थला परेँ होइन। फेरि म 10 दिनसम्म यति गाह्रो, यो ज्यानहरू दुखेर होइन, यति गाह्रो हुँदो रहेछ। त्यो कोरोनाको टाइममा त्यो जुन अवस्थामा सासले छोडेको थियो त्योभन्दा पनि अझै गाह्रो मलाई अस्ति यो डेङ्गु भन्नेमा भयो होइन। अनि त्यहाँबाट सब म हस्पिटल त गइनँ, म एउटा औषधि पनि खाइनँ होइन। त आज परमेश्वरले होइन, आज त्यो डेङ्गु ईश्वरमै मन बढाएँ, अन्य भाषा गरेँ, बसेर गर्न सकिनँ त बेडमा सुतेरै अन्य भाषा गरेँ होइन। ईश्वरमै मन दिएँ, ईश्वरमै आत्मा दिएँ, ईश्वर हजुर हुनुहुन्छ, हजुरले उठाउनुहुन्छ होइन। त किनकि मलाई मेरो ईश्वरमा विश्वास थियो, मलाई मेरो परमेश्वरमा भरोसा छ होइन। त आज मलाई त्योबाट पनि, त्यो डेङ्गुबाट पनि मलाई परमेश्वरले उठाएर आज यसरी हजुरहरूको अगाडि खडा बनाउनु भएको छ। समस्या नआएको होइन, समस्या कति आयो कति आयो होइन। त म समस्यासँग डराउँदिनँ, म हालतसँग डराउँदिनँ, म कष्टसँग डराउँदिनँ होइन। म जे पनि छ ममा भएका हरेक समस्याहरू म ईश्वरमा नै सुम्पिन्छु। ईश्वर हजुर हुनुहुन्छ होइन भनेर जब ईश्वरमा विश्वास गर्छु त त्यो समस्याको समाधान तुरुन्तै ईश्वरले गर्नुहुन्छ। ईश्वरले जस्तो सुकै दुःख कष्ट आपद विपद आए पनि नडराउ मेरो बच्चा, म तिम्रो साथमा छु भनेर भन्नुभएको छ। त आज ईश्वरको वचन कुनै ख्याल ठट्टा होइन, आज ईश्वरको वचन सचमा गरेर देखाउनु भएको छ। त आज हामी यस्तो परमेश्वर पाएका छौँ, हामी कति भाग्यमानी ईश्वरको सन्तानहरू। सबैले ईश्वरमा विश्वास गर्नुहोला, मन दिनुहोला। समस्यामा आउनु भएको छ भने पनि समाधान ईश्वरले गरिसक्नुभयो। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा फेरि एकचोटि हाम्रा अगुवा अग्रजहरूलाई सम्मान व्यक्त गर्दछु भन्दै त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा ईश्वरले दिनुभएको यो जीवन ईश्वरमै समर्पित छ। ईश्वरकै कार्य गरेर हिँड्न पाऊँ, सदा सर्वदा ईश्वरमै मन लगाउन पाऊँ भन्दै हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।